यहाँहरू सबैलाई जय मसीह छ। म युवकको तर्फबाट र तपाईहरूको बीचमा फेरि पनि मैले पवित्र धर्मशास्त्रबाट यहाँहरूको बीचमा प्रचार गर्न गइराखेको छु। र आजको विषय छ पितासँग रहिरहनका निम्ति हामीले के गर्नुपर्छ। पितासँग रहिरहनका निम्ति हामीले के गर्नुपर्छ? यस संसारमा रहँदा हामीले धेरै कुराहरू पाउँदछौँ। हामी हेर्ने हौँ भने, हामी सुन्ने हौँ भने, हामीले बुझ्ने हौँ भने, हामीले जान्ने हौँ भने हामीले संसारमा धेरै प्रकारका कुराहरू पाउँदछौँ, हैन? कसैसँग कोही व्यक्ति रहनका निम्ति मरेहत्या गर्छ, हैन? कसैले कसैलाई पाउनका निम्ति उसले आफ्नो ज्यानको बलिदान पनि गर्छ। कसैको निम्ति कसैले योगदान पनि गर्छ। कसैले कसैको निम्ति धेरै चुक्ली पनि लगाउने कामहरू गर्छ। कतिले आफ्नो जीवन विजय हासिल गराउनका निम्ति सबै कुराको परित्याग गरेर उसले आफ्नो जीवनलाई उच्च स्तरमा राख्न चाहन्छ र त्यसको निम्ति जस्तोसुकै मूल्य चुकाउन परे तापनि ऊ पछाडि हट्न चाहँदैन। यो भयो संसारमा रहँदाखेरिको संसारको कुराहरू। तर आत्मिक कुरामा हेर्ने हो भने हामी पितासँग रहनका निम्ति के गर्नुपर्छ, हैन? पितासँग रहनका निम्ति के गर्नुपर्छ? आऊ हामी बाइबल धर्मशास्त्रको पुस्तकबाट हामी हेरौँ। यूहन्नाको पुस्तक 15 अध्यायको म तपाईँहरूको बीचमा पढ्नेछु। 7 पददेखि लिएर म यहाँहरूको बीचमा 13 पदसम्म म हजुरहरूको बीचमा पाठ गर्नेछु। हस् त, हामी सबैजना सँगै पढौँ है त। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रह। यदि मेरो आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरा प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठूलो प्रेम अरू कसैको हुँदैन। परमेश्वरको जीवित वचनले हामीलाई के बताउँदछ भन्दाखेरि चाहिँ यूहन्नाको पुस्तकमा स्पष्टसँग लेखेको छ। त्यो कुरा प्रभु येशू स्वयं आफैले बोल्नुभएको छ। हामीले धेरैपल्ट हाम्रो जीवनमा स्वार्थको लागि सबै कुरा परित्याग गर्न चाहन्छौँ। आफ्नो आमा बुबा, आफ्नो दाजुभाइ, आफ्नो घर परिवार, आफ्नो आफन्तहरू, आफ्नो सबै कुराहरूलाई त्यागेर आफ्नो जीवनकै स्वार्थको लागि मरिहत्ते गर्छौँ र त्यो पाउनका लागि यति प्रयास र कोसिस गर्छौँ, यदि भएन भने पनि आत्महत्या गर्ने कामहरू गर्छौँ र आफ्नो घरदेखि बाहिरिन चाहन्छौँ र आफ्नो आमा बुवाको प्रेम चाहँदैनौँ। यस्तो यस्तो घटनाहरू संसारमा प्रष्ट पाउँछौँ, हैन? यसै कारणले आज तपाईँ र मैले चाहिँ कस्तो किसिमको प्रेम पाउने र कस्तो किसिमको प्रेम अरूलाई दिने त? हामीले प्रेम त गर्ने, मुखले मात्र गर्ने कि कामले पनि गर्ने? हाम्रो जीवनमा हेरौँ, मैले धेरैपल्ट भन्ने गर्छु कि आफूमा जुन प्रेम हुँदैन नि, अरूलाई त्यो प्रेम गर्न सक्दैनौँ। जब आफूमा धैर्यता छैन, अरूलाई धैर्य गर्न सक्दैनौँ। जबसम्म हामीले आफैले आफैलाई प्रेम गर्दैनौँ नि, तबसम्म कसैले कसैलाई प्रेम गर्न सक्दैन। यहाँ परमेश्वर प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भन्दाखेरि, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ त्यसरी नै तिमीहरूले एकअर्कालाई प्रेम गर। जसरी मैले पिताको आज्ञा पालन गरेँ तिमीहरूले पनि मेरो आज्ञा पालन गर। स्पष्ट यहाँ बताएको छ, यहाँ कुनै पनि लुकाएको छैन र बाङ्गो तिङ्गो बोलेको पनि छैन। हामीले हाम्रो जीवनमा धेरैपल्ट भन्ने चाहिँ के गर्छौँ भने, हामी मानिस हौँ, कहाँ सक्छौँ र? येशू 100% मानिस हुनुहुन्थ्यो, 100% परमेश्वर हुनुहुन्थ्यो। उहाँ मानिसकै रूपमा आउनुभयो, मानिसकै रूपमा उहाँ संसारमा रहनुभयो। उहाँ जबसम्म मृत्युमा पर्नु भएन, जबसम्म उहाँ च्यानमा गाडिनु भएन, जबसम्म उहाँ पुनरुत्थान हुनु भएन नि, तबसम्म उहाँ एउटा ढोका नखोलेसम्म उहाँभित्र पस्नु सक्नुहुन्थेन। जब उहाँ महिमित रूपमा बौरी उठ्नुभयो नि, तब उहाँ ढोका नखोले तापनि उहाँ एक्कासी देखा पर्न सक्नुहुन्थ्यो। यो किन भयो भन्दाखेरि चाहिँ उहाँले आफ्नो एकमात्र पितालाई प्रेम गरेको कारण हो। सही प्रकार हामीलाई परमेश्वरले भन्नुभएको छ कि तिमीहरूले मैले गरेको प्रेम जस्तै तिमीहरूले पनि गर। आज हामीले हाम्रो परमेश्वरको वचन अनुसार कसरी एकले अर्कालाई प्रेम गरेका छौँ, सङ्गति भइन्जेलसम्म हाम्रो वचन सुनाइभरिसम्म हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ प्रेमहरू एकदमै उत्प्रेरणा हुन्छ। जब वचन सुनेर सकेपछि, सङ्गतिको अन्तिम भाग आइसकेपछि हाम्रो विचारहरू बदलिँदै गइराखेको हुन्छ। त्यो बदलिँदै गर्ने क्रममा जब हामी सङ्गतिबाट घर पुगिराखेका हुन्छौँ, तब हामीले सबै कुरा बिर्सेका हुन्छौँ। अनि हामी अरूलाई देखावटी रूपमा प्रेम गर्न बाहेक अरू कुनै पनि प्रेम हामीसँग हुँदैन। अनि हामी धेरै जस्तो भन्ने गर्छौँ, को चाहिँ स्वर्गदूत? स्वर्गदूत संसारमा कोही पनि छैन। को चाहिँ परमेश्वर जस्तो? परमेश्वर जस्तो संसारमा कोही पनि छैन। तर ख्रिस्टमा छौँ भने नि त्यो गर्न सक्छौँ। यदि ख्रिस्टमा छैन भने हामी गर्न सक्दैनौँ। के पावल स्वर्गदूत थिए? भन्नुहोस् त, के पत्रुस स्वर्गदूत थिए? के यूहन्ना स्वर्गदूत थिए? के परमेश्वर थिए? छैन नि। तर हेर्नुहोस् त उनीहरूले गरेको कामहरू, उनीहरूले गरेका कार्यहरू तपाईँले हेर्नुहोस्। पुरानो करारमा दानियल, शद्रक, मेशक, अबेदनगोलाई हेर्नुहोस्, एलियालाई हेर्नुहोस्, हैन, एलिसालाई हेर्नुहोस्, शमूएललाई हेर्नुहोस्, हैन, अब्राहमलाई हेर्नुहोस्। के उनीहरू स्वर्गदूत थिए? हामी धेरैपल्ट भन्ने गर्छौँ, तिमी स्वर्गदूत जस्तो कुरा नगर भन्ने खालको हाम्रो पास्टरहरूकै बोली वचन हुन्छ। देखावटी प्रेम नगर। हामीलाई परमेश्वरले देखावटी रूपमा प्रेम गर्न लाउनु भएको छैन। तर हामी यति कुरामा गयौँ, हामी चुकेका छौँ कि जुन कुरा चाहिँ हामी आफैले गर्दैनौँ, गर्यो भने त्यो सक्दो रहेछ। जब सहनशीलतामा रहन सक्छौँ नि। धेरैले मलाई यहाँनिर म सानो उमेरको भएको कारणले होला, मण्डली परिवारले मलाई धेरै कुराहरू भन्नु, पास्टर तपाईँ धेरै सहने काम नगर्नुहोस् क्या, धेरै सोझो भएर हुँदैन क्या, तपाईँलाई सबैले हेप्छ, तपाईँलाई सबैले गिराउँछ। अनि म चाहिँ भन्ने गर्छु मुस्कुराएर, हो मलाई हेप्छन्, मलाई पेल्छन्, तर पनि मेरो परमेश्वरको राज्यको निम्ति अगाडि बढिराखेको छु। म ख्रिस्टको निम्ति हेपिनुपर्छ। ख्रिस्ट आफै त हेपिनु भएको छ भने तपाईँ र म कहौँ नहेपिनुको लागि? उहाँले के भन्नुभयो? तिमीहरूले मलाई पछ्याएको कारण तिमीहरूले ममाथि विश्वास गरेको कारण तिमीहरूलाई पनि सताइनेछ। मेरो कारणले तिमीहरूलाई अदालतमा लगिनेछ, मुद्दा मामिला चलाउनेछ, हरेक मानिसहरूले तिमीहरूलाई पिट्नेछ, कोर्रा लाउनेछ। हेर्नुहोस् त, स्पष्ट येशूले भन्नुभएको कुरा म तपाईँहरूको बिचमा भन्दैछु, तपाईँले पढ्नुहोस् है। तपाईँले चारवटा पुस्तकहरू पढ्नुहुन्छ, मत्ती, मर्कुस, लुका, यूहन्ना, यी कुराहरू पाउनुहुन्छ। जब तपाईँ बाइबल पढ्नुहुन्न नि, हो पास्टरले बोलेको वचन मात्र सुन्नुहुन्छ अनि आफै पढे पो हाम्रो हृदयमा लेखिन्छ त। हामी पढ्नुपर्छ, नजानेका कुराहरू पढ्नुपर्छ। जानेको कुरा किन पढ्नु भयो त? हैन, किन पढ्नु पर्यो? उसै त जान्नु भएको छ। यसै कारणले त होला प्रभु येशू ख्रीष्टले भन्नुभएको, धर्मीलाई बचाउनका निम्ति म आएको होइन। किन? धर्मी त उसै धर्मी छ नि, म पापीहरूको निम्ति आएको हो। पापीहरूलाई सबै कुराको खाँचो छ। आज तपाईँ र म पापी हौँ र पापबाट हामीलाई बचाउन आउनुभयो र आज हामी क्रिस्चियनहरू जति पनि बाँचेका छौँ उहाँको अनुग्रहद्वाराबाट बाँचिएका छौँ। यसै कारणले हामी ख्रीष्टसँग रहनका निम्ति हामी ख्रीष्टको वचनलाई पालना गर्नुपर्छ। अनि येशूले यहाँनिर भन्नुभएको छ, तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। हेर्नुहोस् त, येशूको चेला, पिताको महिमा। आमेन। बुझ्दै हुनुहुन्छ? येशूको नाउँमा जब हामी फल फलाउँछौँ नि, धेरै क्या फल फलाउँछौँ नि, अनि येशूको नाउँमा हामीले जब फल फलाउँछौँ र येशूको कुरा सुन्छौँ र परमेश्वरको महिमा हुन्छ। या मैले भनेको होइन, येशू आफैले भन्दै हुनुहुन्छ, तिमीहरूले मेरो चेला भएर धेरै फल फलाउँछौ भने तिमीहरूबाट नै परमेश्वरको के हुनेछ रे? महिमा हुनेछ। यहाँ स्पष्ट भनेको छ, मैले तपाईँहरूलाई बताइराखेको छु। 8 पदमा धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ। यहाँ दुईटा कुरा भनेको छ, के अरे तीनटा कुरा, धेरै, अनि त्यसपछि उहाँको चेला भएर हामी प्रमाणित भयो भने, हैन, धेरै फल फलायो भने र प्रमाणित गर्यो भने र पिताको महिमा हुनेछ। यी तीनटा कुरा हामीले पाउँदछौँ, धेरै फल फलाउनु र येशूको चेला हुनु र पिताको महिमा। उसै हुँदो रहेछ, त्यत्तिकै हुँदो रहेछ क्या। जब येशूको आज्ञा पालन गर्छौँ नि, जब येशूले भनेका कुराहरू मान्छौँ, जब येशूले भनेका कुराहरू गर्छौँ भने पिताको महिमा त्यसै हुँदो रहेछ। आज हामीले त्यो कार्यहरू गर्न सक्दैनौँ प्रिय मण्डली परिवारहरू। हाम्रो जीवनमा धेरै गाह्रो छ, हाम्रो जीवन धेरै समस्या छ। मैले धेरै विश्वासी मण्डली परिवारदेखि लिएर अगुवा पास्टरहरूको मुखमा यही कुरा गर्छु, हामी मानिस हौँ भन्छ, हामी मानिस हौँ, मानिस हौँ, सबैलाई थाहा छ। तर जहिले पनि मानिस हौँ मानिस हौँ भनेर गल्ती गर्नु चाहिँ नराम्रो कुरा हो। गल्तीमा डुबिरहनु चाहिँ नराम्रो कुरा हो। जानेर होस् नजानेर होस्, तपाईँले गल्ती गर्नुभयो, पाप गर्नुभयो, येशूले परमेश्वर पिताले त्यतिकै भन्नु भएन र येशूले पनि त्यतिकै भन्नु भएन, हैन। हाम्रो निम्ति चाहिँ उहाँ बलिदान हुन आउनुभएको कारण के हो त? उहाँ सबैको पापलाई धुनका निम्ति। जसले पश्चाताप गरेर फर्कन्छ नि त्यसलाई क्षमा गरिनेछ, येशू आफैले भन्नुहुन्छ। पत्रुसलाई हेर्नुहुन्छ भने घरिघरि परमेश्वरको विरुद्धमा उसले पाप गर्छ। प्रभु येशू ख्रीष्टले त एक ठाउँमा हप्काउनु पनि हुन्छ, ए शैतान त मबाट दूर भइजा, किनभने त परमेश्वरको बारेमा होइन तर मानिस संसारको शैतानको कार्यहरूमा चाहिँ त लागि परेको छ। हामी हेर्छौँ भने, मैले यो सन्दर्भबाट बोलेको है, त्यहाँ वचनमा पढ्नुहुन्छ भने अर्को पाउनुहुन्छ, तर मैले बुझ्ने भाषामा बोलेको हुँ। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, हामी मानिस हौँ, तर पश्चाताप गरेर फर्किसकेपछि फेरि गल्ती गर्नु चाहिँ मिल्दैन है। हाम्रो जीवन परमेश्वरले दिनुभएको पवित्र धर्मशास्त्रमा यही लेखेको छ। हामी हेर्छौँ भने परमेश्वरको वचनमा लेखेको छ, अब हामी सँगै बसौँ र छलफल गरौँ। यदि तिमीहरूको पाप सिन्दुरी रङ्गका भए तापनि हिउँ जस्तै सेता र ऊन जस्तै गाढा हुनेछ। मतिर फर्क र आफैलाई नम्र पार र पश्चाताप गर, दुष्टचालबाट फर्क, अधर्म पाइलाहरूलाई त्याग अनि आफैलाई नम्र पारेर प्रार्थना गर। म तिमीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूको देशलाई र तिमीहरूको देशमा भएको मानिसलाई म निको पार्नेछु। येशूले हामीलाई भन्नुभएको, परमेश्वरले हामीलाई भन्नुभएको है। अनि त्यो कुरा यता आइसकेपछि प्रभु येशू ख्रीष्टले हरेक ठाउँमा भन्नुभएको छ, पश्चाताप गर, पश्चाताप गर। पश्चातापको अर्थ के हो त? आफूले गरेको गल्तीहरूलाई पूर्ण स्वीकार गर्नु हो, अधुरो होइन क्या। एकजनाले भन्थ्यो, म बप्तिस्मा चाहिँ लिन्छु तर यो दाहिने हात चाहिँ म बाँकी राख्छु, किन भन्दाखेरि यो चाहिँ कसैले पिट्नु पर्नेछ। ल हेर्नुहोस्, बप्तिस्मा लिने तर दाहिने हात चाहिँ नलिने रे। यो भाग चाहिँ मान्छेलाई पिट्नका लागि राख्नुपर्छ अरे। हाम्रो जीवनमा कतिपल्ट हामीले स्वीकार गर्दा, पापहरू स्वीकार गर्दा छ नि, त्यस्तै गर्छौँ। हाम्रो जीवनबाट परमेश्वरको महिमा भएको देख्न चाहन्छौँ भने प्रिय मण्डली परिवारहरू, म यहाँहरूलाई यही भन्न चाहन्छु कि साँचो परमेश्वरलाई आफ्नो हृदयमा निम्ट्याउनका निम्ति आफ्नो जीवनमा भएका गल्तीहरूलाई स्वीकार गर्नुपर्छ प्रिय मण्डली परिवारहरू। अनि यहाँनिर भनेको छ, हेर्नुहोस् त, धेरै फल फलाएर मेरा चेलाहरू हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। 9मा, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। अनि यहाँनिर दुईटा कुरा 9मा के भन्नुभएको छ भने, जसरी मलाई, हैन, जसरी क्या उस्तै दुरुस्तै क्या, दुरुस्तै सेम टु सेम भन्छ नि हैन, हो त्यसरी नै प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई यो हेर्नुहुन्छ भने यो दुईटा औँला बराबरी छ हैन, कुनै यहाँ लामो र छोटो छैन, अनि साइज एउटै छ हैन। अनि परमेश्वरले सेम टु सेम प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। जसरी पिताले पुत्रलाई प्रेम गर्नुभयो, पुत्रले हामीलाई प्रेम गर्नुभएको छ। नत्र भने तपाईँ र म उहिल्यै मर्थ्यौँ। किन? उहाँको अनुग्रह जसरी पिताले पुत्रलाई गर्नुभयो त्यसरी नै पुत्रद्वाराबाट हामीलाई गरिएको छ र येशू प्रभुले तपाईँ र मलाई त्यसरी नै अनुग्रह गर्नुभएको छ। अनि 10मा यहाँनिर के भनेको छ भने, यदि मेरा आज्ञाहरू पालन गर्यो भने तिमीहरू मेरा प्रेममा रहनेछौ। अनि यहाँनिर भनेको छ, यहाँ पनि कुरा भन्दै हुनुहुन्छ, रहनेछौ जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। यहाँनिर के भनेको छ? यदि मेरा आज्ञाहरू पालन गर्यो भने तिमीहरू मेरा प्रेममा रहनेछौ। यहाँ दुई चारवटा कुरा बताएको छ। चारवटा कुरा, प्रभु येशू ख्रीष्टको आज्ञा पालन गर्यो भने उहाँको प्रेममा रहनेछौँ। अनि जसरी येशूले आफ्नो पिताको आज्ञा पालन गर्नुभयो र उहाँ पनि उहाँको प्रेममा रहनुभयो। हो, यो चारवटा कुरा 10मा बताएको छ। अनि हामी कसरी प्रेममा रहन्छौँ त? त्यत्तिकै तपाईँलाई प्रचारकहरूले आफ्नो पास्टरको अधीनमा रहनुहोस्, आफ्नो गर्नुहोस् भनेर प्रचार गरेको हुँदैन। कतिले भन्छ पास्टरको आज्ञा किन पालन गर्ने, पास्टरले जे जे भन्यो त्यही त्यही गर्ने, यस्तो प्रकारका मानिसहरू के अरे मण्डली परिवार हामी भेटाउँछौँ। होइन प्रिय, यहाँनिर जे लेखिएको छ त्यो गर्नुपर्छ। येशू आफै परमेश्वर पिताको प्रेममा रहनुभएको छ र परमेश्वर पिताको आज्ञा पालन गर्नुभएको छ र त्यसरी नै तपाईँ र मलाई जतिपय सेवकहरू छन् ती सेवकहरूले पनि परमेश्वरको आज्ञा पालन गर्नुपर्छ र मण्डलीले पनि परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। यहाँ सेवकले पनि येशूको आदर गर्नुपर्छ, परमेश्वरको आदर गर्नुपर्छ र परमेश्वरको प्रेममा रहनुपर्छ भने विश्वासी मण्डली परिवारहरूले पनि परमेश्वरको आज्ञा पालन, येशूको आज्ञा पालन र पास्टरहरूको आज्ञा पालन पनि गर्नुपर्छ। स्पष्ट, यहाँ कुनै बाङ्गो तिङ्गो भनेको छैन। अनि हामी कतिपल्ट लाथालिङ्ग भएर हामी दौडिन्छौँ। अनि यहाँनिर के भनेको छ भन्दाखेरि 11मा मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु, मैले तिमीहरूलाई यी कुरा यसै कारण भनेको छु, हैन, यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस्, अनि के मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। आमेन। अनि हामी जब यी आज्ञाहरू पालन गर्दछौँ तब हामी ख्रीष्टसँगै रहनेछौँ। हामी ख्रीष्टसँग स्थिर रहनका निम्ति चाहिँ उहाँको आज्ञा पालन गर्नुपर्छ प्रिय मण्डली परिवारहरू। अनि यहाँनिर के भनेको छ भन्दाखेरि भरिपूर्ण होस्, तिमीहरूको आनन्द भरिपूर्ण होस्। यहाँ आधी भनेको छैन, थोरै भनेको छैन, अलिकता भनेको छैन। यहाँ चाहिँ आनन्द भरिपूर्ण भनेको चाहिँ एकदमै पूर्णता। अनि 12मा भनेको छ मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ। यसैले के भन्नुभयो, मेरो आज्ञा यही हो कि, हैन, यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर, हैन। जसरी येशू प्रभुले तपाईँ र मलाई प्रेम गर्नुभयो त्यसरी नै तपाईँ र मैले पनि एकले अर्कालाई प्रेम गर्नुपर्छ। आज प्रेमको अर्थ नबुझ्दाखेरि धेरै खैलाबैला मचिन्छ। परिवारमा होस्, मण्डलीमा होस्, छिमेकीमा होस्, राष्ट्रमा होस्, गाउँमा होस्, समाजमा होस्, जिल्लामा होस्, वडामा होस्, पालिकामा होस्, नगरमा होस्, हैन, जहाँ जहाँ मानिसहरू बसोबास गर्छन् त्यहाँ प्रेमको सम्बन्धलाई नबुझ्दाखेरि खैलाबैला मचिन्छ। दाजुले भाइलाई हत्या गर्छ, भाइले दाजुलाई हत्या गर्छ, आमाले छोरीलाई, छोरीले बुहारीलाई, बुहारीले छोरीलाई, हैन, सासूले ससुरालाई, हैन। यस्ता घटनाहरू धेरै हामी पाउँछौँ। प्रेमिकाले प्रेम गर्ने, हैन, प्रेमिकालाई गरेको हुन्छ। प्रेम गर्ने प्रेमिकाले, हैन, प्रेमिकाले प्रेमिकालाई, हैन, के गरेको हुन्छ? हत्या गरेको हुन्छ, एउटा प्रेमको नाटक बनाएर। किन? आज जसरी परमेश्वरले प्रेम गर्नुभयो पुत्र येशूलाई, अनि पुत्र येशूले जसरी तपाईँ र मलाई प्रेम गर्नुभयो त्यसरी हामीले प्रेम नगरेको कारण मण्डलीमा विभाजन, मण्डलीमा फुट, मण्डलीमा झगडा, मण्डलीमा वाद विवाद, मण्डलीमा हरेक किसिमको घटनाहरू घट्नुको कारण एउटै हो। अनि आज समाजमा पनि त्यही छ कि एकले अर्कालाई प्रेमै गर्न नसकेको। यहाँ कुनै ठुलो कुरा छैन, मात्र यहाँ प्रेमको कुरा छ। दया गर्ने कुरा नभएको कारणले गर्दाखेरि आज राष्ट्रमा होस्, देशमा, आज समाजमा होस्, आज जिल्लामा होस्, अञ्चलमा होस्, ओडामा होस्, पालिकामा होस्, नगरमा होस्, चाहे छिमेकीमा होस्, चाहे आफ्नै घरमा किन नहोस्, प्रेमको सम्बन्ध नबुझेकै कारणले गर्दाखेरि आज त्रुटिका कुराहरू भएका छन्, हैन। एकले अर्कालाई सहन नसक्नु के हो? प्रेम नभएर। एकले अर्कालाई बुझ्न नसक्नु के हो? प्रेम नभएर। एकले अर्कालाई विद्रोह मचाउनु के हो? प्रेम नभएको कारणले। जब प्रेम हुन्छ त्यहाँ दया आउँछ, जहाँ दया हुन्छ त्यहाँ अनुग्रह हुन्छ, जहाँ अनुग्रह हुन्छ नि त्यहाँ कृपा हुन्छ, जहाँ कृपा हुन्छ त्यहाँ भलाइको कुरा हुन्छ, जहाँ भलाइको कुरा हुन्छ नि त्यहाँ आनन्दितको कुरा आउँछ। हेर्नुहोस्, यसै कारणले हामीले परमेश्वरको वचनलाई पूर्ण रूपमा लिनुपर्छ। प्रिय मण्डली परिवारहरू, हामी कसैको कसैको कुरा सुनेर हामी आफै परिवर्तन हुन सक्दैनौँ, तर जब परमेश्वरको वचनलाई हामीले सुन्दछौँ, बुझ्दछौँ, पढ्दछौँ, मनन गर्दछौँ र त्यसमा लागिरहन्छौँ भने हाम्रो जीवन परिवर्तन हुन्छ। कसैले तपाईँलाई मार्न आउला, कसैले तपाईँलाई खेडो गर्न आउला, कसैले तपाईँलाई लखाट्न आउला, कसैले तपाईँलाई विद्रोह मचाउन आउला, तर तपाईँ धैर्यता हुनुहुन्छ नि, तब परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। किनभने विजयको परमेश्वर उहाँ हुनुहुन्छ। येशू प्रभु आफैले नै भन्नुहुन्छ, हैन, म तिमीहरूको शत्रुको सामु भोज तयार पार्नेछु, तिमीहरूको शिरलाई तेलले अभिषेक गर्नेछु। हेर्नुहोस् त, अभिषेकका तेलले अभिषेक गर्नेछु, हैन, शत्रुहरूको सामु चाहिँ म भोज तयार पार्नेछु, तिमीहरूलाई पुच्छार होइन शिर तुल्याउनेछु, हैन, फेडमा होइन माथि टुप्पोमा राख्नेछु। हेर्नुहोस् त, म चट्टानमाथि स्थापित गर्नेछु। यति धेरै प्रतिज्ञाका कुराहरू छन्। हेर्नुहोस् त, मलाई पुकार्छौ जवाब दिनेछु, न त बलले न त शक्तिले, परमप्रभु भन्छन् मेरो आत्माले, हैन, मेरो नाममा माग, म तिमीहरूलाई पिताको सम गरिदिनेछु, हैन, माग पाउनेछौ, खोज भेटाउनेछौ, घचघच्याउ तिमीहरूका निम्ति ढोका गरिनेछ। यी सबै प्रतिज्ञा तपाईँको र मेरो निम्ति। पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर, यी सबै कुरा थपेर आउनेछ अरे। हेर्नुहोस् त प्रिय मण्डली परिवारहरू, एकै समयमा सबै कुरा प्राप्त गर्ने कोसिस नगर्नुहोस्। एकजना मानिस गरिबबाट धनी हुनका लागि ऊ वर्षौँ मेहनत गर्छ। जब ऊ धनी हुँदै जान्छ नि, तब ऊ आफैले आफैको दुःखलाई बिर्सिँदै जान्छ। हाम्रो जीवन पनि त्यो परमेश्वरको राज्य प्राप्त गर्नका निम्ति हरेक खुड्किलाहरू चढ्दै जानुपर्छ। बुझ्दै हुनुहुन्छ? तब हामी त्यो विजयमा प्रवेश गर्छौँ। अनि हामी ख्रीष्टसँग रहनका निम्ति, ख्रीष्टसँगै रहनका निम्ति ख्रीष्टको वचनलाई मनन गर्नुपर्छ। व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटियोस्, तैँले त्यसलाई दिनरात ध्यान गर्नु, त जहीँ गए तापनि सफलता पाउनेछस्। यति धेरै प्रतिज्ञा तेरा पैतालाको चाहिँ सबै जग्गा म तँलाई दिनेछु। यी सबै प्रतिज्ञा किन परमेश्वरले तपाईँको र मेरो निम्ति राखिदिनु भएको? किनकि उहाँको सन्तान तपाईँ र म हौँ। यसै कारण यहाँनिर अब 13मा भनेको छ, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। हेर्नुहोस् त, आफ्नो मित्रहरूको निम्ति आफ्नो प्राण बलिदान गर्नु बाहेक अरू कुनै पनि त्यस्तो ठुलो प्रेम हुँदैन। आज त उल्टो छ, म तँलाई पाएन भने त म गर्छु, हैन, म त गरिदिन्छु, यस्तो खालको समस्या धेरै छ, हैन। जिब्रो तोक्ने काम क्या, यो के भन्छ अरे, एलम्बरको राज्यमा जानको लागि धेरै कोसिस गर्छ, स्वर्गीयको राज्यमा होइन, एलम्बरको क्या, अनि त्यसको राज्यमा जानको लागि धेरै कोसिस गर्छ। हामी स्वर्गीय राज्यको निम्ति कोसिस गर्दैनौँ, हामी परिश्रम गर्दैनौँ, हैन, नरकको निम्ति धेरै परिश्रम र हामी धेरै फताई काम गर्छौँ, हैन। अघि मैले एकजना बुबालाई भेटाएँ, म प्रायः अङ्कल भन्छु। उहाँले भन्नुभयो, के हो के हो, मेरो जीवन यस्तो छ, म के गर्ने होला पास्टर बुवा? उहाँले मलाई पास्टर बुवा भन्नुहुन्छ अनि म उहाँलाई अङ्कल भन्छु। मैले जहिले पनि भन्ने गर्छु, तपाईँको छोरा सरह व्यक्ति हुँ, मलाई छोरै भन्नुहोस्। तर उहाँले त्यसो भन्नुहुन्न। किन? उहाँले परमेश्वरको वचनलाई बुझेको कारणले, हैन, आदर गर्नुभएको क्या, छोराइभन्दा पनि त आदर हो, तर पनि उहाँले एक आदर गर्नुभएको, हैन। म त्यतिभन्दा म ठुलो भएर मैले तपाईँहरूको बिचमा भनेको होइन, तर म उहाँको नजरमा सानै हो, बच्चै हो, तर पनि म ख्रीष्टको वचन अनुसार एक सेवक भएको कारण उहाँको म आत्मिक बुबा हो। शरीरमा उहाँ मेरो बुबा हुनुहुन्छ भने पनि तर आत्मिकमा म उहाँको बुबा हुँ, किनभने मैले उहाँलाई हरेक कुरा खुवाउने कामहरू गर्छु। अनि उहाँले भन्नुभयो, मेरो जीवनमा यस्तो घटनाहरू छ, के गर्ने? म कति कोसिस गर्छु, परामर्श दिने कोसिस गर्छु, सल्लाह दिन्छु, तर लिँदैन। कतिपय मानिसहरू यति हद्दी हुन्छन्, जब मानिसहरू पापमा फस्छ नि अनि उसको कुरै उल्टो हुन्छ, व्यवहार उल्टो हुन्छ, बोली वचन उल्टो हुन्छ, उसको हिँड्ने फरक हुन्छ, उसको हेर्ने दृष्टिकोण फरक हुन्छ। जब उसले गल्ती गर्न थाल्छ नि अनि गल्तीलाई छोप्नका निम्ति आफै ठुलो बनिने कुरा गर्छ क्या। भन्छ नि संसारमा जुन चोर उही ठुलो चोर भन्छ नि। तपाईँलाई यो कुरा त मैले भन्नै पर्दैन। अहिले नेपालमा हाम्रो राष्ट्रिय हाम्रो राष्ट्रलाई चलाउने व्यक्तिहरूको बिचमा हेर्नुहुन्छ भने, हैन, गाउँ समाजमा हेर्नुहुन्छ भने जब उनीहरूले गल्ती गर्छ नि, त्यो गल्तीलाई ढाकछोप गर्नका निम्ति अझ उनीहरू चाहिँ अधिकारसँगले बोलेको जस्तो गर्छ, तर वास्तवमा होइन। त्यो हामीले बुझ्नुपर्ने हुन्छ। अनि त्यस्तै प्रकारको जब मानिस व्यभिचारमा फस्छ नि, व्यभिचारमा फसिसकेपछि नम्र हुन जान्दैन। मैले धेरै व्यक्तिहरूको जीवनमा भेटाएको कुरा, हैन, धेरै व्यक्तिहरूको जीवनमा मैले यो अनुभव चाहिँ मैले सिन्धुपाल्चोक जिल्ला पाटिङ भन्ने ठाउँमा पुग्दाखेरि मैले अनुभव गरेको पहिलो अनुभव है, पहिलो अनुभव मैले पाएको चाहिँ। अनि कतिपय जब आफू गल्ती गर्छ नि अनि दोस्याउने व्यक्तिहरू पनि त्यो अनुभव चाहिँ मैले रामेछाप पुग्दाखेरि मैले थाहा पाएको। अनि जब गल्तीको मानिसले गल्ती गरिसकेपछि उसको जीवनमा कस्तो प्रकारको समस्या आउँछ भन्ने कुरा चाहिँ मैले दाङ क्षेत्रमा गइसकेपछि मैले अनुभव बटुलेको है। यो मैले वास्तविक घटनाहरू मैले तपाईँहरूको बिचमा बताउँदैछु। हामीले धेरैपल्ट गल्ती गर्छौँ, तर गल्तीलाई आफैले आफूलाई एक्सेप्ट गर्न सक्दैनौँ, महसुस गर्न सक्दैनौँ। जति भए पनि म ठुलो हुँ, मै हो राम्रो, मैले गरेको राम्रो भन्ने खालको गर्दा गर्छन्। अनि यो चाहिँ मैले धेरै पाएको छु, हैन, धेरै पाएको छु। तर जे होस्, परमेश्वरको वचनअनुसार तपाईँको र मेरो जीवन चाहिँ परिवर्तन हुनुपर्छ। अनि मैले उहाँलाई भने, मैले धेरैपल्ट हजुरको परिवारलाई सम्झाएको छु, मेरो परिवार बसेर सम्झाएको छु, हामी सँगै बसेर, हैन। तर मानिस जब व्यभिचारमा फसिन्छ नि, तब त्यो मानिसलाई मानिसले निकाल्न सक्दैन। हामी मात्र उसलाई कोसिस र प्रयास गर्ने हामी बाटो बनाइदिने हो, तर निस्किने काम आफै हो। मानिसले भन्छ नि, सङ्गत बिनाको फल होइन। प्रिय मित्रहरू, म 100मा 100 होइन भन्छु क्या, 100मा 100 नि बिग्रिने सङ्गतले होइन, तपाईँ आफै हो। कसले तपाईँलाई व्यभिचार गर भनेर भन्छ क्या? कसले तपाईँलाई यो खा भनेर तपाईँको मुखमा हालिदिन्छ क्या? कसले तपाईँलाई चाहिँ घाँटी याकेर चाहिँ म तैँले गरेनस् भने म तँलाई मारिदिन्छु भनेर कसले चाहिँ भन्छ होला? भन्दैन क्या। बिग्रिने नबिग्रिने तपाईँ नै हुनुहुन्छ, जिम्मा तपाईँकै हो। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, साँचो मैले तेरो हातमा दिएको छु, पृथ्वीमा बाँध्ने र स्वर्गमा बाँधिने, पृथ्वीमा खोल्ने स्वर्गमा खोलिने, साँचो मैले तेरो हातमा दिएको छु। खोल्ने नखोल्ने तपाईँको कुरा हो, बाँध्ने नबाँध्ने तपाईँको कुरा हो, अरूले होइन क्या। अनि त्यसै कारणले गर्दाखेरि हामी धेरैपल्ट क्या सङ्गतले सङ्गतले सङ्गतले, भूतको सङ्गतले भने जस्तो छ क्या, होइन? त्यो सङ्गतले होइन क्या, तपाईँ आफै व्यभिचारमा फस्ने बिचरा त्यो खाने मान्छेले खान्छ नि त, गर्ने मान्छेले गर्छ नि त, तपाईँ नगर्नुहोस् न भइगयो त, होइन? तपाईँ नहिँड्नुहोस् न भइगयो त, किन हिँड्नु पर्यो? उसले आऊ आऊ तँ गएनस् भने तँलाई अहिले आएर मारिदिन्छ भन्छ, भन्दैन के। तर गर्ने नगर्ने तपाईँकै हातको कुरा हो, जाने नजाने तपाईँकै हातको कुरा हो, होइन?
अहिले म यहाँ बस्छु, उनीहरूले हिँडेको र मैले हिँडेको फरक छ, हैन? अनि मलाई उहाँहरूले भन्नुहुन्छ, होइन तपाईँ कस्तो खालको व्यक्ति, तपाईँलाई बुझ्नै सक्दिनँ। कतिले मलाई प्रश्न गर्छन् क्या, त्यो व्यक्ति बन्नु पर्यो नि। हामी अरूको अगाडि मात्र पारदर्शी होइन, ख्रीष्टको अगाडि पारदर्शी हुनु पर्यो। अहिले म यो भवनभित्र एक्लै छु, अब कसले देख्छ, हैन? म जे पनि गर्न सक्छु होला नि त, तर त्यसो होइन, किनभने मेरो बिचमा परमेश्वर हुनुहुन्छ। यो कुरा तपाईँ र मैले बुझ्नु पर्यो क्या। चाहे साथीसँग हिँड्नुहोस्, चाहे मित्रसँग हिँड्नुहोस्, चाहे तपाईँको जीवनसाथीसँग हिँड्नुहोस्, चाहे तपाईँको आफन्त नातेदारहरूसँग हिँड्नुहोस्, अथवा कुनै सङ्घसाथीभाइसँग हिँड्नुहोस्, अथवा छरछिमेकीसँग हिँड्नुहोस्, तर तपाईँसँग परमेश्वर हुनुहुन्छ भने विश्वास गर्नु पर्यो। त्यो विश्वासमा तपाईँ जब अडिग रहनुहुन्छ नि, तपाईँलाई कुनै पनि सङ्गतले, कुनै पनि व्यक्तिले, कसैले पनि बिगार्न सक्दैन। यो ठोकुवा भन्छु। धेरै पास्टरहरूको भनाइ सङ्गत कस्तो छ हेर्नुहोस् भन्छ। सङ्गतले केही ख्याच्दैन। तपाईँ काम गर्न जाने बेलामा तपाईँ चोरसँग जानुपर्छ, फटासँग जानुपर्छ। चोरको चाहिँ निधारमा लेखिएको हुन्छ र व्यभिचारको निधारमा लेखिएको छ र छैन नि। तपाईँ जोसँग पनि हिँड्नुपर्छ। तपाईँले त त्यो व्यवहारबाट मात्र थाहा पाएको हुन्छ, तर उसले चोर छ कि चोर्दैन के थाहा त? कतिले भनेको भरमा तपाईँले भन्नुहुन्छ, होइन। तपाईँ जस्तो व्यक्तिसँग पनि तपाईँ हिँड्नुपर्छ, तर तपाईँ आफै चाहिँ ख्रीष्टको वचन अनुसार कसरी बाँच्ने, कसरी जिउने, कसरी रहने, त्यो चाहिँ हुनु पर्यो। अनि यहाँनिर भनेको छ, मैले तपाईँहरूको बिचमा पहिला नै भने, यदि हामी ख्रीष्टसँग रहन चाहन्छौँ र ख्रीष्टसँग बस्न चाहन्छौँ भने, स्थिर रहन चाहन्छौँ भने ख्रीष्टको वचनलाई पालना गर्नुपर्छ। अनि मैले 7मा भनेको थिएँ नि, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। स्पष्ट रूपमा के, यदि तपाईँ र म ख्रीष्टसँग रहन्छौँ र ख्रीष्ट हामीसँग हुनुहुन्छ भने हामीलाई कुनै पनि कुराको खाँचो र अभाव हुँदैन, उहाँले गरिदिनुहुन्छ। तर हामी यति फरक छौँ नि, सङ्गत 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 बिना त तपाईँले कामै गर्नु पाउनुहुन्न नि। पाउनुहुन्छ? एक्लो हिँडेर पाउनुहुन्छ? कहीँ पनि पाउनुहुन्न। जुनसुकै देशमा जानुहोस् कि सङ्गतै गर्नुहुन्न भने तपाईँले कसैसँग पनि काम पाउनुहुन्न। सबै मानिसहरू चाहिँ राम्रो सङ्गत हुन्छ भन्ने कुरा नसोच्नु, हैन? अब के थाहा त, राम्रैसँग काम गरेको हुन्छ, त्यही कम्पनीमा हत्या भइराखेको हुन्छ कि त्यो चाहिँ अब राम्रो राम्रो थियो त, किन हत्या भयो त, हैन? अब गर्नेले गर्छ, तर हामी गर्न मिल्दैन। जसले शैतानको काम गर्छ त्यसले गर्छ, जसले परमेश्वरको काम गर्छ त्यसले गर्दैन। यति हो फरक। कुनै पनि बढाइ चढाइ कुराको भाषण छाट्नु पर्दैन, कुनै पनि बढाइ चढाइको कुरा गर्नु पर्दैन। फरक यति हो, हामी के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा परमेश्वरले हामीलाई यो शिरमा राखिदिनु भएको विवेकलाई प्रयोग गर्ने हो। असल प्रकारले हो कि खराब प्रकारले हो, त्यो तपाईँ र मेरो हातको कुरा हो। ढोकाको चाबी दिएको छ, तर त्यो ढोका खोल्ने कि नखोल्ने, भित्र पस्ने कि नपस्ने तपाईँको कुरा हो, कसैको अधिकारको कुरा छैन। अनि परमेश्वरले तपाईँ र मलाई पनि त्यही भन्नुभएको छ, ख्रीष्टसँग रहनका निम्ति हामी ख्रीष्टको वचनलाई मनन गर्नुपर्छ, त्यस अनुसारको जीवन जिउनुपर्छ। आज मैले तपाईँहरूको बिचमा यही कुरा भनेको छु, ख्रीष्टसँग कसरी रहने, ख्रीष्टसँग कसरी रहने त मैले तपाईँहरूको बिचमा बताएको छु। रहिरहनका निम्ति प्रार्थना गर्नुहोस्। पहिलो के अरे सुसमाचार यूहन्ना 15:7 तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। अनि भजन सङ्ग्रह 16:11 मलाई रक्षा गर्नुहोस् हे परमेश्वर, किनकि मैले तपाईँमा शरण लिएको छु। अनि पहिलो थेसलोनिकी 5:17 भनेको छ, निरन्तर प्रार्थना गरिरह। अनि ती सबै कुराबाट चाहिँ बच्नका निम्ति तपाईँ र म चाहिँ निरन्तरता रूपमा प्रार्थना गरिनुपर्छ। प्रिय मण्डली परिवारहरू, म यहाँहरूलाई यही कुरा भन्न चाहन्छु, संसारमा मानिसहरूलाई दोस्याउने काम नगरौँ, तर दोषी जुन दोषमा दोस्याउँछौँ नि त्यही दोषमा चाहिँ तपाईँ र म नापिन्छौँ। परमेश्वरको वचनमा स्पष्ट भनिएको छ र उहाँको आज्ञा पनि हो। यहाँ कसैले ठुलो कुरा गरेर ठुलो भाषण छाटेर हुँदैन, कसैले एकदमै मार्मिक के अरे भावनात्मक प्रचार गरेर पनि हुँदैन। वचनमा जे लेखिएको छ त्यो बाहेक फरक ढङ्गले प्रचार गर्नु मिल्दैन। अनि यसै कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरको वचन अनुसार तपाईँ र म ख्रीष्टसँगै रहनका निम्ति तपाईँ र म जहिले पनि प्रार्थना गर्नुपर्छ निरन्तरता रूपमा, अनि परमेश्वरको वचनलाई पालना गर्नुपर्छ। हस् त, सबैलाई जय मसीह। परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। मसँगै रहनुभएको लागि